कर्णालीमा पहिलोपटक चिकित्सा शिक्षामा स्नातकोत्तर तहको पठनपाठन हुने भएको छ। नेपाल मेडिकल काउन्सिलले अनुमति दिएकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्लामा स्नातकोत्तर तहको कार्यक्रम सञ्चालन गर्ने भएको हो। तर त्यसका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न प्रतिष्ठानलाई सजिलो भने छैन।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थापनाको 8 वर्षपछि चिकित्सा शिक्षामा स्नातकोत्तर तहको general practice in emergency medicine MDGP शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति पाएको हो। विज्ञ चिकित्सकको अध्ययन प्रतिवेदनको सुझावका आधारमा नेपाल मेडिकल काउन्सिलले विशेषज्ञ चिकित्सक उत्पादनका लागि प्रतिष्ठानलाई अनुमति दिएको हो। पहिलो चरणमा प्रतिष्ठानले 3 सिटको मात्र अनुमति पाएको छ।
उहाँहरूले चाहिँ एउटा सब्जेक्टमा जुन एमडिजिपीमा मात्रै माग्नु भएको थियो, सर्वप्रथम त नेपाल मेडिकल काउन्सिलकै एउटा प्रारम्भिक निरीक्षण गऱ्यौँ। त्यसमा हामीले हेऱ्यौँ सबै पूर्वाधार र मुख्य रूपमा शिक्षकहरू। त्यसपछि त्यसलाई अलिकति सकारात्मक देखिसकेपछि हामीले विज्ञहरूको टोली पठायौँ र विज्ञहरूको टोलीको प्रतिवेदनको आधारमा हेर्दाखेरि उहाँहरूले कर्णालीमा मात्रै नभएर, मतलब जुम्लामा मात्रै नभएर अरू विभिन्न 11वटा जिल्लालाई पनि समेट्नु भएको छ। त्यसले गर्दाखेरि म्यान पावर र बिरामीको सबै पुग्ने जस्तो देखियो होइन। त्यो रिपोर्टमा पुग्ने देखेको आधारमा हामीले चाहिँ त्यही अनुसारका कति विद्यार्थी दिन मिल्छ त्यो अनुसार हामीले निर्णय गरेको।
प्रतिष्ठानलाई एमबीबीएस र एमडीजीपी पठनपाठनको अनुमति दिन माग गर्दै डाक्टर गोविन्द केसी एक वर्षअघि जुम्लामै गएर अनसन बसेका थिए। सरकारले गठन गरेको कार्यदलले एमबीबीएसको शैक्षिक कार्यक्रम सञ्चालनका लागि सिफारिस गरे पनि प्रतिष्ठानले अनुमति पाएको छैन। 300 शैय्याको अस्पताल रहेको प्रतिष्ठानले अहिले नर्सिङ र हेल्थ एसिस्टेन्टको मात्र पढाइ गरिरहेको छ। पूर्वाधार अनुसार बिरामी नभएकाले आफ्ना विद्यार्थीलाई इन्टर्नसिप गराउन कर्णाली प्रदेशका 11वटा अस्पतालसँग सम्झौता गरेको छ। तर एमडीजीपीको कक्षा चलाउन वरिष्ठ चिकित्सक नै चाहिन्छ। भौगोलिक विकटताका कारण निजामती कर्मचारीको रोजाइमा समेत नपर्ने जुम्लामा प्रतिष्ठानले त्यस्ता वरिष्ठ चिकित्सकलाई कसरी टिकाउला त?
बेसिक रिक्वायरमेन्ट स्वास्थ्य मात्रै नभएर शैक्षिक वातावरण चाहिँ इम्प्रुभ गर्नको लागि मिनिमम लेभलको एकाडेमिक इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि एमडिजिपी प्रोग्राम अपरिहार्य रहेको थियो र यो चाहिँ हामीले एचिभ गरिसकेका छौँ। अब यो वर्ष, यो एक वर्ष हामीलाई चाहिँ एकदम परीक्षाको विषय छ यो। यसमा चाहिँ हाम्रो कोसिस अनुसार राम्रो गर्न सक्यौँ भने हामीले चाहिँ नि आगामी वर्षमा अरू विशेषज्ञमा समेत पाउने हामी चाहिँ अपेक्षा गरेका छौँ।
मेडिकल काउन्सिलले अनुमति दिइसकेकाले अब एमडीजीपीको कार्यक्रम सफल बनाउने जिम्मेवारी प्रतिष्ठानको हो। अन्यथा 3 सिटको कार्यक्रम गुम्ने जोखिम त हुन्छ नै, एमबीबीएस सञ्चालन गर्न पाउनुपर्ने माग कमजोर हुनेछ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।